भगवान बुद्धको यो पारम अवसरमा म सम्पूर्ण बौद्ध धर्म अवलम्बीहरूलाई मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। अर्को चाहिँ के भने, जति पनि बौद्ध धर्म मार्गीहरू छन् उहाँहरू त्यो अफवाहको पछाडि नलागिदिने, सधैँ जस्तो भव्य किसिमले भगवानको जयन्ती, जन्म जयन्ती मनाइदिने भनेर म तपाईँहरूलाई अनुरोध गर्दछु। हामी अफवाहमा लाग्नु हुँदैन। भगवान बुद्ध अहिंसा परमो धर्मको मार्गमा हिँड्न सिकाउने एकजना हाम्रा विशिष्ट, अब के भनौँ, भगवानले, बुद्धले त आफूलाई भगवान त भनेको थिएन, तर हामीलाई अहिंसाको मार्ग देखाउने एकजना ऐतिहासिक पुरुष हुनुहुन्छ। त्यसले गर्दाखेरि जति पनि अनुयायीहरू छन् उहाँहरू सधैँ जस्तो भव्य रूपले मानिदिनुपर्छ भन्ने। म सधैँ त आजको दिन मेरो आफ्नो पुर्ख्यौली घर मेघमामा हुन्थे, त्यहाँ हाम्रो आफ्नै गुम्बा छ, मेरो सबै शाखा सन्तानहरू परिवारहरू त्यहाँ गएका छन्। तर म त यहाँ अब भोलि चुनाव, यहाँ पुलिङ बुथको एजेन्ट्सहरूलाई मिलाउनुको लागि म आज जानु पाएन। त्यस कारणले गर्दाखेरि आज म यसरी विभिन्न गुम्बाहरूतिर घुमेर म भगवान बुद्धको शरणमा परेर उहाँको आशीर्वाद माग्दै हिँडिराखेको छु।